काठमाडौँको जमल स्थित राष्ट्रिय नाचघरमा नेसनल स्टुडेन्ट ट्यालेन्ट कम्पिटिसन 2082 सम्पन्न भएको छ। बिहिबार एक औपचारिक कार्यक्रमका बीच 14 लाख राशीको नेसनल स्टुडेन्ट ट्यालेन्ट सम्पन्न भएको हो। विद्यार्थीका प्रतिभालाई राष्ट्रिय स्तरमा पुर्याउने मुख्य उद्देश्य रहेको नेसनल स्टुडेन्ट ट्यालेन्ट कम्पिटिसन 2082मा देशभरका 270 विद्यालयका विद्यार्थी सहभागी भएका थिए। विभिन्न 5 विधामा भएको प्रतिस्पर्धामा विजेता हुनेले लाखौं पुरस्कार पाएका छन्। प्रतियोगितामा देशभरका 45 जिल्लाका 270 विद्यालयका 765 विद्यार्थी सहभागी भएको आयोजकले जानकारी दिएको छ। आयोजकका अनुसार फाइनल राउन्डमा 30 जिल्लाका 27 विद्यालय र 41 प्रतिस्पर्धी पुगेका थिए। ड्रइङ, स्पीच, सिङ्गिङ, डान्सिङ र ह्यान्डराइटिङ गरी 5 विधामा विद्यार्थीबीच प्रतिस्पर्धा भएको थियो। पाँचवटै विधामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीलाई क्रमशः 2 लाख, 1 लाख र 50,000 नगद सहित कप, मेडल र प्रमाणपत्र प्रदान गरिएको छ। सङ्घर्ष जनआवाज मिडिया प्रणालीको आयोजनामा भएको प्रतियोगिताको डान्सिङ विधामा रूपन्देहीको एभरेस्ट बोर्डिङ सेकेन्डरी स्कुलका विद्यार्थी युवानी भट्टराई प्रथम हुँदा स्याङ्जाका अर्जुन चौपारी चिल्ड्रेन एकाडेमीका युनिस गुरुङ दोस्रो भए। जुम्लाको ड्रिम माउन्टेन स्कुलकी जेनिसा बुढा तेस्रो भइन्। गायनतर्फ दार्चुलाको श्रीकृष्ण सेकेन्डरी स्कुलका योगेश विपक प्रथम भए। मोरङ एभरेस्ट बोर्डिङ सेकेन्डरी स्कुलका पसिन सेन्चुरी दोस्रो हुँदा भक्तपुर ग्लोबल पाथका दिव्य कुमारी सेठौला तेस्रो भए। ड्रइङ विधामा रूपन्देहीको दीप बोर्डिङ स्कुलबाट सहभागी प्रेस्टी पुन प्रथम हुँदा एभरेस्ट बोर्डिङ स्कुल मोरङका स्नेहा बेनम दोस्रो तथा दीप बोर्डिङ स्कुलका सोमिन पिया तेस्रो भएका छन्। साथै स्पीच विधामा Tulsi Meher Memorial English Boarding School धनकुटाका डिना घिमिरे प्रथम हुँदा लाली गुराँस इङ्ग्लिस सेकेन्डरी स्कुल ओखलढुङ्गाका करिना कटवाल दोस्रो तथा Gorkha International Public Secondary School दाङका आयुष देवकोटा तेस्रो बन्न सफल भएका छन्। यस्तै ह्यान्डराइटिङ विधामा शिक्षा अधिकारी जेनिसा केसी र शीतल श्रेष्ठले क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थान पक्का गरेका छन्। प्रतियोगितामा सहभागी भएका र जित निकालेका विद्यार्थीहरूले खुसी साटेका छन्। उनीहरूले आफ्ना प्रतिभा प्रस्फुटन गर्ने राम्रो प्लेटफर्म पाएको भन्दै आयोजकलाई धन्यवाद ज्ञापन गरे।
धेरै नै गर्व फिल गर्छु, I proud it भन्छु। अनि अब मेरो मेहनतको कारण पनि म आज यो स्थानमा पुगेँ र अनि मेरो मेहनतले मात्रै हुँदैन, मेरो सब सम्पूर्ण परिवार, विद्यालय परिवार, उहाँहरू सम्पूर्णको सहयोगले आज म यहाँ पुगेको भन्न चाहन्छु। उहाँलाई चाहिँ झन् म विशेषभन्दा विशेष आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँहरूले चाहिँ म जस्तै अन्य थुप्रै बालबालिकाहरूको उहाँहरूमा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने अवसर दिनुभयो।
नानीको मेहनत र परिश्रमप्रति हामी अत्यन्तै खुसी छौँ। नानीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र आयोजक संस्थाप्रति यो दूरदराजका प्रतिभाहरू राष्ट्रसम्म चिनाउनको लागि यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तो कार्यक्रमहरू गर्दै जानुहोस् भन्न चाहन्छु।
मलाई चाहिँ एकदमै एकदमै धेरै धेरै गौरव महसुस भइरहेको छ होइन। अब आफूले यत्रो दुःख गरेर यहाँसम्म आउनमा आफूलाई एकदमै भाग्यमानी ठानेको छु। म चाहिँ अझ मलाई सबैले यहाँ माया गरेर यहाँ साथ सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनेहरूलाई चाहिँ एकदमै मनैबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अनि मलाई यहाँसम्म आएर मेरो प्रतिभालाई यहाँसम्म देखाउने आयोजक संस्थाप्रति चाहिँ धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
प्रतिस्पर्धाको निर्णायक मण्डलमा स्पेसमा डकेन्द्र कुमार राई, सिङ्गिङमा मेहेन चामलिङ राई, डान्सिङमा विशाल खैनी, ह्यान्डराइटिङमा लक्ष्मी गुरुङ रहेका थिए। नेसनल स्टुडेन्ट ट्यालेन्ट कम्पिटिसन 2082 बारे नेसनल स्टुडेन्ट ट्यालेन्ट कम्पिटिसन 2082 बारे बताउँदै सङ्घर्ष जनआवाज मिडिया प्रणालीका सञ्चालक अमित वर्माले दर्जनौं चुनौतीको सामना गर्नु परेको उल्लेख गरे। उनले देशभरका विद्यार्थीका अतिरिक्त प्रतिभा देखाउने राष्ट्रिय मञ्च खडा गर्नु नै सफलता भएको बताए।
उद्देश्य भनेको नै नयाँ प्रतिभाहरूलाई उजागर गर्ने, दूरदराजमा रहेका जसले चाहिँ अवसर नपाएका व्यक्तिहरूलाई हामीले अवसर दिने र उहाँहरूको कला क्षमतालाई चाहिँ यहाँ ल्याएर प्रस्फुटन गरेर देखाउने। सम्म जुन प्लेटफर्महरू पाइरहनु भएको छ विद्यार्थीहरूले, त्यो चाहिँ सीमित एरिया, सीमित ठाउँमा मात्रै भइरहेको थियो। त्यसैभरिको त्यो दूरदराजका विद्यार्थीहरूले कार्यक्रममा सहभागी हुन पाउनु भएको थिएन। त्यसलाई चाहिँ कसरी सहभागी गर्ने त भन्ने खालको एक खालको छलफल, सल्लाह, साथीभाइको सल्लाह र विभिन्न सङ्घ संस्थाहरूको सल्लाहमा चाहिँ हामीहरूले एउटा डिजिटल प्लेटफर्म बनाउँ न त, जसमा चाहिँ उहाँहरू यहाँ आउनु पर्दैन, जहाँ हुनुहुन्छ त्यसै स्थानबाट चाहिँ सहभागी हुन सक्नुभयो। त्यसको लागि उहाँहरूले दुःख गर्नु परेन र फाइनल मात्र काठमाडौँमा बोलाउने, सेमी फाइनलसम्म चाहिँ हामीले डिजिटल अनलाइनबाटै गर्ने भनेर एउटा एप डेभलप गऱ्यौँ, जसको नाम चाहिँ ट्यालेन्ट स्टार भनेर राखेको छौँ।
ग्रान्ड फाइनलमा सहभागी भएका पेप्सनका अध्यक्ष जीएस पौडेलले प्रतियोगिताको प्रशंसा गरे। साथै प्याप्सनका उपमहासचिव भुवनलाल श्रेष्ठले विद्यार्थीका लागि अतिरिक्त विधा निकै उत्कृष्ट रहेको बताउँदै सरकारले पनि ध्यान दिनुपर्ने बताए।
आयोजक टिम लाग्यो, त्यसमा स्पेसली अमित भाइलाई म राम्रोसँग चिन्दछु र सल्लाह सुझाव अनुसार जसरी हामीले चाहिँ जुन जुन बाटो हिँड्नुहोस् भनेर हामीले भनिरहेका थियौँ, सायद त्यसलाई उहाँले सहस्र स्वीकार्दै आफ्नो प्रोग्रामलाई अगाडि बढाउनु भयो। उहाँको टिम जुन चाहिँ जुझारी युवा टिम, युवा सोच भएको टिम मैले पाएँ। अब अहिलेको चाहिँ प्राविधिक युगमा होइन, टेक्नोलोजीलाई नै प्रयोग गरेर जुन देशभरि लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्न एक मञ्चमा ल्याउन उहाँहरू सफल हुनुभएको छ। म बधाई पनि दिन चाहन्छु।
जस्तो हामीले पनि हेऱ्यौँ, एक्स्ट्रा एक्टिभिटी जस्तो समेटिएको कार्य।
यसलाई चाहिँ भन्नुपर्दाखेरि यो कार्यक्रमको म धेरै अगाडिदेखि सम्बन्धित छु र यसको चाहिँ धेरै गाह्रो भएको थियो, यो जुटाउन, सहभागी जुटाउनै धेरै गाह्रो भएको थियो र त्यसको बावजुद पनि अहिले यो अवस्थामा आइपुग्यो। मलाई एकदमै खुसी लागेको छ। मलाई लाग्छ एकदमै उहाँहरूले सफलतापूर्वक कार्यक्रम सम्पन्न गर्नुभएको छ। यस्तो खालको क्रियाकलापबाट नै बच्चाहरूमा अथवा विद्यार्थीहरूमा भएको के अरे यो प्रतिभाहरू चाहिँ प्रस्फुटन हुन्छ। यसै सिद्धान्तमा हामीले प्याप्सन भनेको निजी विद्यालयहरूले पनि हामीले विभिन्न कार्यक्रमहरू गरिराखेको छौँ, तर सरकारले चाहिँ यो कुरालाई ध्यान दिएन जस्तो लाग्छ।
रोचक कुरा के छ भने नेसनल स्टुडेन्ट ट्यालेन्ट कम्पिटिसन 2082 को ग्रान्ड फिनाले बाहेक सबै प्रतिस्पर्धा ट्यालेन्ट स्टार नामक अनलाइनका माध्यमबाटै भएका हुन्। नेपालमै पहिलो पटक भएको नेसनल स्टुडेन्ट ट्यालेन्ट कम्पिटिसन 2082 अर्को सिजन पनि आउने आयोजक टोलीले जानकारी दिएको छ। दोस्रो सिजनमा देशभरका साथै प्रदेशमा पुगेर प्रतिभा खोज्ने लक्ष्य राखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।